सरकारले बागमती र यसका सहायक नदी किनारका जोखिमपूर्ण सार्वजनिक तथा सरकारी जग्गा खाली गराउने अभियानलाई तीव्रता दिएको छ। यस प्रक्रियामा आफूलाई सुकुम्बासी दावी गर्ने 1816 परिवारका 7789 जना सरकारको सम्पर्कमा आएका छन्। शहरी विकास मन्त्रालयका अनुसार सम्पर्कमा आएका मध्ये 794 जनालाई सरकारद्वारा व्यवस्थित विभिन्न होल्डिङ सेन्टरहरूमा स्थानान्तरण गरिएको छ। दशरथ रंगशाला स्थित स्क्रिनिङ सेन्टरमा आइपुगेका अन्य व्यक्तिले भने हालको लागि आफ्नै पहलमा आवासको व्यवस्था गर्ने भन्दै स्वैच्छिक रूपमा बाहिरिएको मन्त्रालयले जनाएको छ। नदी किनारबाट स्थानान्तरण गरिएका नागरिकको व्यवस्थापनको लागि सरकारले काठमाडौँ र भक्तपुरका विभिन्न चार स्थानलाई होल्डिङ सेन्टरका रूपमा प्रयोग गरिरहेको छ। मन्त्रालयका अनुसार किर्तिपुर स्थित राधास्वामी सत्संग भवन, नयाँ बस पार्क र माछापोखरी क्षेत्रका होटल, भक्तपुर स्थित नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्र र बोडे स्थित कृषि तालिम केन्द्रमा उनीहरूलाई राखिएको छ। होल्डिङ सेन्टरमा रहेका व्यक्तिलाई आवास र भोजनको साथै प्राथमिक स्वास्थ्य सेवा र आवश्यक परामर्श समेत उपलब्ध गराइँदै आएको छ। वास्तविक भूमिहीनको पहिचान गरी उनीहरूको दीर्घकालीन व्यवस्थापन गर्ने लक्ष्यको साथ सरकारले यो कदम चालेको हो।